मलाई सबैभन्दा धेरै याद आउने भनेको चाहिँ बानेश्वरको सुटिङ हो, माथि फाइट हुँदै गर्दाको। टिमलाई सम्झिन चाहन्छु, एकदम धेरै मिस गर्छु। अनन्त र यता सिमन सोल्टीलाई एकदम धेरै मिस गर्छु। अनि मम्मीले गाली गर्नुभएको याद आउँछ एकदम धेरै। मेरो आदरणीय दिपक तामाङ दाईलाई एकदम धेरै thank you so much भन्न चाहन्छु यो मौका दिनुभएकोमा। म सबै एकदम धेरै मिस गर्छु सेजल डान्स सेन्टरलाई चाहिँ, मेरो परिवारलाई भन्दा, मेरो फ्यामिलीलाई भन्दा अझ बढी। डान्स त चटक्कै छोडेको त भन्न सक्दिनँ, केही समयको लागि ब्याक लिएको नै भन्नुपर्छ। 4-5 वर्षको अन्तरालपछि त फेरि पनि म ब्याक हुन्छु। डान्स क्षेत्रमा मात्रै त अगाडि बढ्न सकिँदैन, एकदम धेरै गाह्रो छ। खुसी लागेको छ मलाई परिवेश 2 आउँदैछ भन्ने कुराले चाहिँ। सबैजनाको जिज्ञासा थियो परिवेश 2 आउनुपर्छ भन्ने जिज्ञासा थियो, त्यसलाई तोड्दै परिवेश 2 चाहिँ चाँडै आउनुपर्छ भन्ने मेरो पनि भनाइ हो।
दर्शकवृन्द, यहाँलाई स्वागत छ फेरि पनि नयाँ एपिसोडको साथमा र आज हामीले भिडियोमा लिएर आएका छौँ नयाँ गेस्ट। उहाँ हुनुहुन्छ मिस सिम्रन जिम्बा। उहाँको बारेमा धेरै चर्चा गर्नु त नपर्ला र उहाँको बारेमा धेरैजनालाई प्रष्टै थाहा छ, सायद धेरैजनाले म्युजिक भिडियोहरूबाट पनि हेरेर थाहा पाइसक्नु भएको छ। र उहाँले नेपालकै चर्चित कलाकार उमेश राई अर्थात् फुलेन्देकी आमासँग पनि धेरै म्युजिक भिडियोहरू खेल्नुभएको छ। आउनुहोस्, हामी ढिलो नगरिकन उहाँलाई स्वागत गर्नेछौँ पूर्वेली सो युट्युब च्यानलमा। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग हुनुहुन्छ मिस सिम्रन जिम्बा हुनुहुन्छ र परिवेश एउटा सर्ट भिडियो पनि खेल्नुभएको छ, प्लस उहाँले चाहिँ धेरै म्युजिक भिडियोहरू पनि खेल्नुभएको छ र जहाँ नेपालको चर्चित फुलेन्देको आमा अर्थात् उमेश राईसँग उहाँले धेरैवटा भिडियोहरू खेल्नुभएको छ भने उहाँका यस्तै चर्चित कामहरू धेरै छन् र आगामी दिनहरूमा पनि फेरि सफलताको शुभकामना भन्दै उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ तपाईँलाई पूर्वेली सो युट्युब च्यानलमा।
हस्, धन्यवाद, नमस्कार।
विगत हामीले परिवेश एउटा भिडियोमा चाहिँ हामीले सँगै काम गरेका थियौँ 15-20 दिन जति। र उहाँको कामहरू धेरै राम्रा थिए, राम्रा छन् र उहाँले त्यहाँ धेरै गर्नुपर्ने कर्तव्यहरू निभाउनु भएको छ। राम्रो अभिनयहरूसँग उहाँ चाहिँ चर्चितमा हुनुहुन्छ र आज त्यस समय पश्चात हामी अचानक आज भेट भएका छौँ र उहाँका यस्तै कामहरू आउने दिनहरूमा धेरै उन्नति प्रगति होस् भन्न चाहन्छु। र हाम्रो परिवेश टिमलाई सम्झिनु पर्दाखेरि चाहिँ तपाईँले कसलाई सम्झिनुहुन्छ?
म त अल टिमलाई सम्झिन चाहन्छु, एकदम धेरै मिस गर्छु। प्रायः म कहिलेकाहीँ अब स्याड भएको टाइममा चाहिँ परिवेश टिम सबैजनालाई सम्झिन्छु अनि एकदम धेरै यादै राखेको हुन्छ सबैजनालाई। अझ धेरै चाहिँ म अनन्त र यता सिमन सोल्टीलाई एकदम धेरै मिस गर्छु। मेरो लागि उहाँहरूले चाहिँ एकदम धेरै योगदान गर्नुभएको छ। एकदम धेरै याद आउँछ सबैजनाको।
हुन्छ, हामीले लगभग परिवेश भिडियो बनाउँदाखेरि 15-20 दिन हामीले सँगै बितायौँ दिनहरू, हामीले दुःख कष्ट गऱ्यौँ, हामीले ओकारे ओह्राली धाउँदै हामीले चाहिँ त्यो भिडियोलाई सक्सेस बनाउन हामी सफल भयौँ। र त्यो भिडियो बनाउँदै गर्दाखेरि तपाईँले सम्झिनुपर्ने पलहरू चाहिँ के के छ, त्यो भिडियो सुटिङ गर्दै गर्दाको पलहरू?
मलाई सबैभन्दा धेरै याद आउने भनेको चाहिँ बानेश्वरको सुटिङ हो, माथि फाइट हुँदै गर्दाको। अनि एकदम धेरै चाहिँ खामलिङ गाउँमा एकदम रमाइलो भएको थियो। अब मैले चाहिँ एकदम धेरै सम्झिन चाहन्छु सबै ठाउँतिर, एकदम धेरै ह्याप्पीवाला मोमेन्ट नै छ मेरो लागि चाहिँ भनौँ न।
हुन्छ, धन्यवाद। र साथै हामीले चाहिँ त्यो परिवेश टिमलाई सम्झिनु पर्दाखेरि आज हामी चाहिँ गाउँमा सँगै छैनौँ। हामी चाहिँ यतिखेर आफ्नो व्यवहार र कामको सिलसिलाले गर्दाखेरि चाहिँ हामी सबैजना प्रायः अहिले नेपालभन्दा बाहिर नै छौँ। कोही भाइहरू जापान, कोही मलेसिया, कोही दुबई, कतारतिर। र हामी उहाँहरूलाई एकैमुष्टमा सम्झिन चाहन्छौँ। उहाँहरूको हरेक कामहरू धेरै राम्रा उत्कृष्ट थिए र आउने दिनहरूमा योभन्दा उत्कृष्ट कामहरू गर्नुहुनेछ भन्ने हामी आशा र विश्वास गर्दछौँ। तपाईँले जुन अभिनय गर्नुभएको थियो त्यो परिवेशमा चाहिँ, परिवेश फिल्ममा चाहिँ तपाईँको चाहिँ लगभग सुरुदेखि अन्तिमसम्म नै तपाईँको अभिनय थियो। अनि तपाईँको जहाँ मन पराएर भगाउने लिएर तपाईँको अब हस्पिटलको सिनहरू, त्यो सबैलाई सम्झिनु पर्दै सबैभन्दा तपाईँलाई चाहिँ सम्झिने लायकको कुन सिन छ तपाईँको परिवेशको चाहिँ?
मलाई हस्पिटलको लास्ट मोमेन्ट चाहिँ एकदम धेरै याद हुन्छ। अनि अरू त त्यस्तै हो। अनि मम्मीले गाली गर्नुभएको याद आउँछ एकदम धेरै। मम्मीले चाहिँ एकदम धेरै मलाई बिहान बिहानै छिटो उठ भन्दै गाली गर्नुभएको एकदम धेरै याद आउँछ। सबैजनालाई एकमुष्टमा I miss you so much, really miss you. अहिले हामी आफ्नो बाध्यताको कारण टाढा छौँ, पछि एकै ठाउँ हुने बाचा गर्दछु।
एकदम स्योर, हामी फेरि अर्को नयाँ भिडियोमा परिवेश 2 मा हामीसँगै अवश्य नै हुनेछौँ। यो ढिलो चाँडोको कुरो मात्रै हो। र हामीले 15-20 दिन यति रमाइलो ढङ्गले त्यो फिल्महरू सुटिङ हामीले सम्पन्न गर्न पायो र बहिनीसँगको विगतमा त्योभन्दा अगाडि हामीसँग चिनजान थिएनौँ र त्यो सुटिङ पश्चात हामीसँग एउटा अर्को नाता, अर्को मेम्बर जोडिएको कारणले गर्दाखेरि हामी पनि खुसी नै छौँ। र बहिनीको हरेक कामहरू राम्रो छन्, उत्कृष्ट छन् र उहाँले परिवेश मात्रै नभइकन फुलन्देको आमा अर्थात् उमेश राईसँग चाहिँ उहाँले धेरै भिडियोहरू खेल्नुभएको छ र जुन भिडियोहरू चाहिँ उहाँले बजारमा पनि निकालिसक्नु भएको छ, बजारमा आइसकेको छ, युट्युबमा पनि हेर्न सक्नुहुनेछ। र तपाईँलाई उमेश राईसँगको त्यो सुटिङका यादहरू, जस्तै तपाईँको छुट्टै प्रोजेक्टहरूको बारेमा दुई चारवटा शब्दहरू भनिदिनुहोस् न।
सबैभन्दा पहिला त म आफ्नै गाउँठाउँको मेरो आदरणीय दीपक तामाङ दाईलाई एकदम धेरै thank you so much भन्न चाहन्छु यो मौका दिनुभएकोमा। मैले विगत केही वर्ष अगाडिदेखि सेजल डान्स सेन्टरमा डान्स गर्दै आएको हुनाले मलाई मेरो गाउँको दाइले एउटा मौका दिनुभएको थियो है। अनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो मौका फेरि फेरि पाउँदिनँ जस्तो नि लाग्छ। मैले फर्स्ट टाइम पाएको थिएँ, एकदम धेरै राम्रो भएको थियो। मैले सोचेको थिएँ उहाँ त ठुलो आर्टिस्ट हो, अब हामीहरूसँग खेल्दा त एकदम धेरै गाह्रो हुन्छ होला भिडियो सुटको टाइममा भनेको थिएँ, तर त्यस्तो नहुँदो रहेछ, सोचेभन्दा धेरै फरक हुनुहुँदो रहेछ। उमेश दादा एकदम धेरै हम्बल हुनुहुन्छ, एकदम धेरै। म चाहिँ उमेश दादाको फ्यान पनि हो, त्यही भएर एकदम सजिलो भयो, राम्रो भयो।
हुन्छ, धन्यवाद। र उहाँले चाहिँ परिवेशमा मात्र नभइकन हाम्रो फुलेन्देको आमा अर्थात् उमेश राईसँग मात्र नभइकन उहाँले चाहिँ आफ्नो डान्सको करियरलाई पनि अगाडि बढाउँदै हुनुहुन्थ्यो, जुन उहाँ चाहिँ सिजल डान्स सेन्टरसँग पनि आबद्ध हुनुहुन्थ्यो। दुःख लाग्छ अहिले उहाँ त्यो टिमबाट चाहिँ बाहिर हुनुहुन्छ भन्ने खबर चाहिँ छ। यसको विषयमा केही कुराहरू भन्नुहोस् न, अहिले त्यो टिममा हुनुहुन्छ या हुनुहुन्न, दर्शकलाई चाहिँ थोरै जानकारी दिनुहोस्।
हजुर, अहिले चाहिँ म केही समयको ब्याक लिएर बसिरहेको छु। योभन्दा अगाडि मैले विगत 5 वर्षदेखि मेरो कलाकारिता क्षेत्र चाहिँ निरन्तर चलिरहेको थियो। सेजल डान्स सेन्टरमा आउँदा एकदम धेरै खुसी लागेको, पहिल्यैदेखि सेजल डान्स सेन्टरलाई चाहिँ फलो गरिरहन्थेँ म। अनि साधन सर र मल्लिका म्यामसँग भेट भएपछि त झन् एकदम धेरै त्यहीँ अब फ्यामिली जस्तो लाग्न थाल्यो। एकदम धेरै दुःख सुख, कति ठाउँ त भोकै हिँड्यौँ, कति ठाउँ त अब रुँदै हिँड्यौँ, कति ठाउँ खुसी मान्दै हिँड्यौँ। नानीहरूलाई लिएर हिँड्दा एकदम धेरै गाह्रो भएको थियो। अनि म सबै एकदम धेरै मिस गर्छु सेजल डान्स सेन्टरलाई चाहिँ। मेरो परिवारलाई भन्दा, मेरो फ्यामिलीलाई भन्दा अझ बढी धेरै टाइम दिएर मैले चाहिँ सेजल डान्स सेन्टरमा लागि परेको थिएँ। यहाँसम्म आइपुग्नका लागि पनि मलाई हाम्रो साधन सर र मल्लिका म्यामकै हात छ। अनि उहाँहरूलाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु। एकदम धेरै मिस गरिरहेको छु नानीहरूलाई पनि। यति नै।
अनि तपाईँ चाहिँ विगतमा सिजल डान्स सेन्टरसँग आबद्ध हुनुहुन्थ्यो र हरेक तपाईँले स्टेज सोहरू पनि गर्दै हुनुहुन्थ्यो। अहिले त्यो स्टेज सोहरूको मा के कस्तो छ र तपाईँले डान्स चटक्कै छोड्नु भएको कि अथवा केही दिनलाई स्थगित गर्नुभएको हो या के छ यसको भित्री रहस्यहरू?
स्टेज प्रोग्रामहरू त धेरै ठाउँ गरेँ अनि धेरै ठाउँको एक्सपिरियन्सहरू लिएँ, तर पनि डान्स त चटक्कै छोडेको त भन्न सक्दिनँ, केही समयको लागि ब्याक लिएको नै भन्नुपर्छ।
हुन्छ, अनि तपाईँको डान्सलाई मन पराउने हाम्रा धेरै दर्शक मित्रहरू हुनुहुन्छ, सायद यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले, र आउने दिनमा तपाईँको डान्सहरू फेरि पनि हेर्न पाइन्छ या पाइँदैन भन्ने उहाँहरूसँग जिज्ञासा पनि होला। त्यो जिज्ञासालाई क्लियर गरिदिनुहोस् त, आउने दिनहरूमा चाहिँ तपाईँको डान्सलाई निरन्तरता हेर्न पाइन्छ या पाइन्न?
हजुर, अब केही वर्ष चाहिँ हेर्न पाउनुहुन्न होला सायद। अब लगभग 4-5 वर्षको अन्तरालपछि त फेरि पनि म ब्याक हुन्छु, हेर्न पाउनुहुन्छ भन्ने आशा गरेको छु र चाँडै म्युजिक भिडियोहरू पनि आउँछ भन्ने आशा दर्शकहरूलाई मेरो चाँडै म्युजिक भिडियोहरू पनि आउँछ भन्ने बाचाको साथ अहिले चाहिँ म डान्सबाट केही समयको लागि ब्याक भए तापनि हजुरहरूले मलाई नबिर्सनु होला, मैले पनि हजुरहरूले दिनुभएको माया बिर्सने छैन भन्न चाहन्छु।
हुन्छ, दर्शकवृन्दहरूले थाहा पाइसक्नुभयो, उहाँ केही समयको लागि आफ्नो कार्यकाल व्यस्तताले गर्दाखेरि, आफ्नो जिम्मेवारीले गर्दाखेरि उहाँ केही समय ब्याक स्लाइड मात्रै हुनुभएको र चैनपुरको यति राम्रो पछाडि भ्यूहरू देख्दै हुनुहुन्छ। यो भ्यूसँग चाहिँ बहिनीसँग मिठा भलाकुसारी कुराहरू गर्न पाएका छौँ। र तपाईँको चाहिँ आउने प्रोजेक्टहरू अथवा के छ, अब तपाईँको यात्राहरू के कस्तो छ, यात्रा कता सुरु गर्दै हुनुहुन्छ या अब डान्सबाट थोरै समय लिएर पछाडि सर्नुभएछ, अब कताको यात्रा के छ, थोरै जानकारी दिन सक्नुहुन्छ?
अब नेपालमा त के गरेर यही डान्स क्षेत्रमा मात्रै त अगाडि बढ्न सकिँदैन, एकदम धेरै गाह्रो छ। कलाकारिता क्षेत्र बाहिरबाट हेरे जस्तो भित्र हुँदैन। त्यही भएर यो भनेको एउटा प्लेटफर्म पार्ट टाइम जबको लागि मात्रै हो जस्तो लाग्छ मेरो लागि चाहिँ। सम्पूर्ण अहिले पनि मेरो भाइ बहिनीहरूलाई म भन्न चाहन्छु कि यो डान्सलाई मात्रै फोकस नगर, यो त पार्ट टाइम जब मात्रै हो। आफ्नो करियर बनाउनु छ भने राम्रोसँग पढ्नु, जागिर खानु, नेपालमै भर्सक नेपालमै सरकारी जागिर खानु, भएन भने बाहिर राम्रै देशमा पढाइसहित जब पनि गर्न जानु भन्न चाहन्छु। अनि म चाहिँ अब नेपालमा त्यस्तो राम्रो करियरहरू अब बनाउन सकिनँ, बाहिर गएर के करियर बनाएर आउँछु कि भन्ने सोचले बाहिर जानु।
हुन्छ, मिठो प्रक्रियाको लागि धन्यवाद भन्न चाहन्छु र तपाईँको यात्रा जहाँको भए पनि, जहाँसम्मको भए पनि तपाईँको यात्रा सफल भएको होस्, तपाईँको हरेक यात्राहरूमा चाहिँ कुनै पनि बाधाहरू नआएको होस् भन्न चाहन्छु। तपाईँको यात्रा योजनाहरू सफल भइकन भोलिको दिनमा फेरि पनि यस्तै मिठा मिठा कुराहरू गर्न पाऊँ भन्न चाहन्छु। र परिवेश 2 पनि आउँछ, केही समय ढिलो चाँडोको कुरा मात्रै हो र तपाईँहरू हेर्न नछुटाउनु होला भन्न चाहन्छु। र हामी यतिखेर अन्तिमतिर छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब परिवेश टिम, होल इन्टर टिमलाई एकदम धेरै thank you so much भन्न चाहन्छु, मलाई यति ठुलो भूमिका निभाउनु दिनुभएकोमा। फर्स्ट अफ अल त हाम्रो डाइरेक्टर सर मर्कुस तामाङ दाईलाई एकदम धेरै thank you so much भन्न चाहन्छु यो मौका दिनुभएकोमा। र फेरि पनि अब हेर्नुभएको छैन भने कति धेरैजना नयाँ श्रोताहरूले त हेर्नुभएको छैन भने हाम्रो परिवेश सिरियललाई हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि सबैजनालाई एकदम धेरै यहीँबाट एकदम धेरै मिस गरिरहेको छु। हामी धेरै टाढो भए तापनि हामी सधैँ एकै ठाउँमा भए जस्तो महसुस गर्नुपर्ने हुन्छ सबैजनाले। त्यही भएर आउँदै गरेको परिवेश 2लाई पनि सबैले साथ दिएर अघि बढौँ। खुसी खुसी लागेको छ मलाई परिवेश 2 आउँदैछ भन्ने कुराले चाहिँ। सबैजनाको जिज्ञासा थियो परिवेश 2 आउनुपर्छ भन्ने जिज्ञासा थियो, त्यसलाई तोड्दै परिवेश 2 चाहिँ चाँडै आउनुपर्छ भन्ने मेरो पनि भनाइ हो।
हुन्छ, धन्यवाद। मिठो प्रक्रियाको लागि बहिनीले मसँग थोरै समय लिएर भेट्न आउनुभयो र हामी कुराकानी गर्न पाएका छौँ। हुन्छ, हामी यतिखेर भिडियोको अन्त्यतिर छौँ। हाम्रो बहिनी, हाम्रो आजको गेस्ट सिम्रन जिम्बा बहिनीको साथमा र क्यामेराम्यानमा चाहिँ रजिना बहिनी हुनुहुन्छ। उहाँ क्यामेरा समातेर साथ दिँदै हुनुहुन्छ। र आजको एपिसोडबाट हामी बिदा हुने नै छौँ। नयाँ भिडियो, अर्को भिडियोमा चाहिँ नयाँ गेस्टको साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीले हेरेर साथ दिनुहोला। हस् त, धन्यवाद।